नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिको अभिभारा अझै पूर्ण हुन नसकेको बताउनु भएको छ। किराँत राष्ट्रिय मुक्ति मोर्चाले शनिबार काठमाडौँमा आयोजना गरेको रामप्रसाद राई नामक पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो धारणा व्यक्त गर्नुभएको हो। उहाँले लामो सशस्त्र युद्धपछि नेपालमा सम्झौता गर्नु परेका कारण क्रान्ति सफलतासम्म जान नसकेको उल्लेख गर्नुभयो। प्रचण्डले मुलुकलाई विकासको दिशातर्फ अघि बढाउनका लागि नयाँ क्रान्तिको आवश्यकता रहेको समेत धारणा व्यक्त गर्नुभयो।
हामीले केही सम्झौता गर्यौँ, नेपालमा क्रान्ति पूर्णत सफलतासम्म जान नसक्ने, कहीँ न कहीँ बीचमा सम्झौता गर्नुपर्ने बाध्यता भनौँ या परिस्थितिहरू जे छन्, मलाई लाग्छ आज रामप्रसाद राईलाई सम्मानित गर्दै गर्दा, उहाँको पुस्तक विमोचन गर्दै गर्दा र विगतमा भएका तमाम विद्रोह आन्दोलनमा भएका बलिदानलाई पनि स्मरण गर्दा यो पाटो हामीले संश्लेषण गर्नु नै पर्नेछ, हामीले समीक्षा गर्नु नै पर्नेछ र एउटा नयाँ निष्कर्षसहित फेरि एउटा नयाँ अभियानतिर हामी अगाडि बढ्नु नै छ भन्ने मलाई लाग्छ। र त्यसको निम्ति इतिहासका यी वीर वीराङ्गनाहरूको सम्मानले हामी आफैलाई र आउने पिँढीको निम्ति पनि एउटा नयाँ इतिहास कोर्नको निम्ति प्रेरणा मिल्दछ। त्यसकारण यो अर्थपूर्ण र मौलिक छ भनेर मैले भनेको हो।
प्रधानमन्त्री प्रचण्डले रामप्रसाद राई नेपालको राष्ट्रिय विभूतिका रूपमा सम्मान गर्न योग्य व्यक्ति भएको उल्लेख गर्नुभयो। कार्यक्रममा किराँत राष्ट्रिय मुक्ति मोर्चाले राईलाई राष्ट्रिय विभूति घोषणा गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए। नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले सदनमा टेबुल गरिएको संविधान संशोधन विधेयकलाई कोमामा राखेर तत्काल स्थानीय तहको निर्वाचन घोषणा गर्नुको विकल्प नभएको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उपनेता रायमाझीले संशोधनलाई छाडेर तत्काल स्थानीय तहको निर्वाचनमा जानुपर्छ र संविधान कार्यान्वयनमा जुट्नुपर्ने बताउनुभयो। नेता रायमाझीले संविधान कार्यान्वयन नभएसम्म मुलुक पश्चगमन र प्रतिगामी दिशातर्फ जाने खतरा समेत औँल्याउनुभयो। एमाले नेता एवं पूर्व मन्त्री रघुवीर महासेठले संविधान संशोधन विधेयक कुनै पनि हालतमा पारित नहुने ठोकुवा गर्नुभयो। उहाँले संविधान संशोधन विधेयकको पक्षमा 398 पुग्ने सम्भावना नभएको जिकिर गर्नुभयो। काङ्ग्रेसका नेता तथा खानेपानी तथा सरसफाई राज्यमन्त्री दीपक खड्काले सरकारले हचुवाका भरमा चुनावको मिति घोषणा नगर्ने स्पष्ट पार्नुभयो।
पार्टीहरू नेताहरू जो हुनुहुन्छ उहाँलाई मेरो आग्रह छ, अब सरकारले कोसिस गर्यो संविधान संशोधन गर्ने, त्यो सम्भावना देखा परेन। त्यस कारणले उहाँहरूले पनि के छ भनेदेखि आफ्ना मुद्दा लिएर स्थानीय तहको निर्वाचनमा जानुपर्दछ। यसको अर्को विकल्पै म देख्दिनँ, अर्को सम्भावनै देख्दिनँ। धन्यवाद।
मधेस दाई दललाई कसरी ल्याउने त चुनाव?
महेश दाईलाई पनि अब उहाँले पनि देखिहाल्नुभयो नि, अब संविधान संशोधनको सुगा रटाइले अब संशोधन हुन देखिएन, सहमति हुन देखिएन। त्यो सम्भावना नदेखिसकेपछि अब त्यो संविधान संशोधनको एजेन्डा जो सफल हुनेवाला छैन, जो फेल हुनेवाला छ, त्यो पार्लियामेन्टमा लगेर फेल गराएर त्यो चाहिँ नेनाहरू मुख लाएर जानुभन्दा कमसेकम आफ्नो एजेन्डा बोकेर, आफ्ना जति पनि एजेन्डाहरू छन् त्यो एजेन्डा बोकेर स्थानीय तहको निर्वाचनमा जाने, जनतालाई प्रभावित पार्ने, जनतालाई चाहिँ समर्थन जुटाउने, त्यसपछि धेरैभन्दा धेरै अथवा दुई तिहाई बहुमत जुटाउने, त्यसपछि आफूले इच्छा लागे अनुसार संविधान संशोधन गर्ने।
उहाँहरूले सबै बाधा अडचन र अन्तर्विरोधहरूलाई मिलाएर लगे पनि 398 पुग्ने कुनै पनि हालतमा सम्भावना छैन। के त्यो पुर्याउनलाई नेकपा एमाले विभाजन गर्नु पर्यो? यो काङ्ग्रेस र माओवादी केन्द्रको बसको कुरै छैन विभाजन गरिदिने। कि सीपी भण्डारीको पार्टीलाई उता लानु पर्यो, कि त हाम्रो नारायणमान विजयजीको पार्टीले लानु पर्यो, कि त चित्रबहादुर केसीजीको पार्टीले लानु पर्यो। त्यस कारणले सबै होमवर्क गर्दाखेरि पनि उहाँहरूले पास हुने सम्भावना हेर्नु भएन र अहिले उहाँहरू हामीले टेबल गऱ्यौँ त्यो हाम्रो जित हो भन्दै हुनुहुन्छ।
राजनीतिक दलहरूको बीचमा सहमति नगरिकन सहमति बेगारको निर्वाचन घोषणा सरकारले गर्दैन। यदि राजनीतिक दलहरू बीचमा सहमति नगरिकन सरकारले निर्वाचन घोषणा गर्यो भने पूर्व राजा ज्ञानेन्द्र सरकारले निर्वाचन गरे जस्तै हुन्छ। त्यसकारण मैले अघि नै भने, हामी सबैसँग सहकार्य गरेर चाँडै निर्वाचनको मिति घोषणा गर्छौँ। र अहिले मधेसमा उठेका मुद्दाका कुरा छ, सरकारले विधेयक ल्याएको अवस्था छ र संशोधनको कुरा छ। अब टेबल गर्न नदिइराखेको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। र प्रतिपक्ष साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, संसदीय अभ्यासमा संसदलाई संरक्षण गर्न प्रतिपक्षी दलहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र विधेयक फेल होला, पास होला, संशोधन होला नहोला अर्को प्रक्रिया हो।
मन्त्री खड्काले सहमति बिना गरिने निर्वाचन पूर्व राजा ज्ञानेन्द्र शाहले गरे जस्तै हुने समेत टिप्पणी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अहिले मुलुक जटिल र संवेदनशील अवस्थामा आइपुगेको बताउनु भएको छ। दुर्गानाथ शर्माद्वारा लिखित पुस्तक छालको शनिबार काठमाडौँमा विमोचन गर्दै अध्यक्ष थापाले परिवर्तनलाई संस्थागत गर्ने नाउँमा जनताको प्रत्यक्ष अभिमतलाई लत्ताएका कारण मुलुक अप्ठ्यारो अवस्थामा आइपुगेको उल्लेख गर्नुभयो। उहाँले दलहरूको सत्ता लिप्साका कारण विखण्डनकारी शक्ति सलबलाउने मौका पाएको पनि बताउनुभयो।
त्यस बेलाका नेताहरूको अकर्मण्यता, गलत नीति र सत्ता लिप्साको कारणले गर्दा एउटा सानो फिलिङ्गोको रूपमा रहेको जनयुद्धलाई समयमै व्यवस्थित गर्न नसक्दाखेरि 10 वर्षमा कति कहाली लाग्दो भयो, देशले कति मूल्य चुकाउनु पर्यो र अहिले पनि चुकाइरहेको छ भन्ने कुरा घाम झैँ छर्लङ्ग छ। अहिले सानो सूक्ष्म रूपमा भए पनि देशलाई टुक्र्याउनु पर्छ भन्ने विखण्डनकारी शक्ति नेपालमा जन्मेको छ। अत्यन्तै सूक्ष्म छ, सानो छ, तर जसरी एउटा बन्दुक, एउटा पेस्तोल र 100 जना गुरिल्लाबाट सुरु गरिएको जनयुद्ध कालान्तरमा डरलाग्दो भएको थियो, अहिले त्यही तिनै नेताहरू सत्तामा हाबी छन्। त्यही अकर्मण्यता, सत्ता लिप्सा हाबी भइरहेको छ र चिन्ता केमा छ भने अहिले सूक्ष्म रूपमा रहेको त्यो विखण्डनकारी शक्ति कालान्तरमा नेपालको राष्ट्रिय सुरक्षाकै निमित्त अत्यन्तै डरलाग्दो खतरा बन्न सक्ने चिन्ता हामी देखिरहेका छौँ। यो बेलामा आपसमा विवाद गरेर को राष्ट्रवादी को अराष्ट्रवादी भन्ने बेला छैन, को हिजो कुन पक्षमा उभियो कुन अहिले को पक्षमा उभियो भन्ने बेला छैन। संविधान निर्माण गर्दाखेरि हरेक राजनीतिक पार्टीका आफ्ना आफ्ना विचारहरू थिए, पक्षमा भोट हाल्न विपक्षमा भोट हाल्यो, तर संविधान पक्षधर शक्तिहरू सबै एक ठाउँमा उभिएर साझा मान्यताका साथ यो परिस्थितिलाई हामीले सम्बोधन नगर्ने हो भने केही वर्ष पछाडि देशले पश्चाताप गर्नुपर्ने स्थिति हाम्रै आँखा अगाडि आउन सक्ने म टड्कारो घाम झैँ ठड्कारो देखिरहेको।
कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले स्थानीय निर्वाचन नगर्नका लागि चलखेल भइरहेको धारणा राख्नु भएको थियो। नेपाल मजदुर किसान पार्टीले आसन्न निर्वाचनलाई मध्यनजर गर्दै विद्युतीय समाचार अनलाइन मजदुरको शुभारम्भ गरेको छ। भक्तपुरमा आयोजित एक कार्यक्रमका बीच पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेले कम्प्युटरको माउस क्लिक गरी अनलाइन मजदुरको शुभारम्भ गर्नुभएको हो। निर्वाचन आउँदै गर्दा पार्टीको नीति एजेन्डा जनता समक्ष पुर्याउन मद्दत पुग्नका लागि अनलाइन मजदुरको शुभारम्भ गरिएको अध्यक्ष बिजुक्छेले बताउनुभयो। उहाँले निर्वाचनका लागि सबै एक भएर लाग्नुपर्नेमा पनि जोड दिनुभएको थियो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।